नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। आजको श्रृङ्खलामा पनि म उपस्थित भएको छु रुद्र श्रीस। हामीले यो कार्यक्रम मार्फत विभिन्न व्यक्तित्वहरूसँग विभिन्न विषयमा कुराकानी, छलफल र सवाल जवाफ गर्दै आइरहेका छौँ। विभिन्न घटनाक्रमहरू, विभिन्न सवाल र विभिन्न सन्दर्भहरूका बारेमा यो कार्यक्रम मार्फत हामीले कुराकानी प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले खास गरी यो कार्यक्रममा विभिन्न अतिथिहरूसँग हामी कुराकानी गर्ने गर्छौँ। आजको श्रृङ्खलामा पनि हामीसँग एकजना अतिथि हुनुहुन्छ। उहाँसँग हामी आजको श्रृङ्खलामा फेरि अर्को नयाँ विषयमा कुराकानी गर्न जुटिरहेका छौँ। खास गरेर कोभिड-19 को महामारीका कारण हरेक क्षेत्र यति बेला थिलथिलो बनिरहेको अवस्था छ। अझै पनि यो कोभिड-19 को महामारीबाट विश्व नै मुक्त हुन सकिरहेको अवस्था छैन। त्यसमा पनि अझ पछिल्लो समयमा तेस्रो लहरको जुन एउटा जोखिम पनि सँगसँगै बढेको छ, त्यसको चर्चा परिचर्चाले पनि धेरैमा एउटा त्रास सिर्जना भएको अवस्था पनि छ। यस्तो अवस्थामा खास गरी हरेक क्षेत्रमा यसले प्रभाव पारिरहेको र यसले खास गरिकन जनजीवनलाई नै ठप्प बनाइसकेको अवस्थामा बिस्तारै खास गरिकन पछिल्लो समयमा नेपालमा लकडाउन अथवा निषेधाज्ञा बिस्तारै खुकुलो गर्दै लगिरहेको अवस्था र सँगसँगै कोरोना सङ्क्रमण जब निषेधाज्ञा खुकुलो पारिँदै गइसके पछाडि फेरि जुन जनजीवनमा एउटा खालको चहल पहल हुन थाल्यो, त्यसमा फेरि सँगसँगै सङ्क्रमण पनि उत्तिकै बढिरहेको अवस्था र त्यसमा तेस्रो लहरको जुन एउटा जोखिम छ त्यसका कारण पनि फेरि अर्को त्रास भइरहेको अवस्थामा खास गरेर यो कोरोनाका कारण, कोरोना महामारीको कारणले गर्दा यसले उद्योग व्यवसाय क्षेत्रमा असाध्यै ठुलो असर परिरहेको अवस्था छ र हरेक क्षेत्रमा जस्तै खास गरेर अर्थतन्त्र एक हिसाबले भनौँ धराशायी बन्ने अवस्थामा पुगेको छ कोरोना महामारीको कारणले। र आजको श्रृङ्खलामा हामी यिनै विषयमा कुराकानी गर्न लागिरहेछौँ। खास गरिकन उद्योग व्यवसाय क्षेत्रमा यो कोभिड-19 ले कस्तो प्रभाव पारेको छ र त्यसका लागि त्यो जुन प्रभाव छ त्यसलाई न्यूनीकरण गर्न, त्यसलाई नियन्त्रण गर्न र उद्योग व्यवसाय क्षेत्रलाई उकास्नका निम्ति के गर्न सकिन्छ लगायतका विषयमा आजको श्रृङ्खलामा, आजको बसाइमा हामी कुराकानीमा जुट्ने प्रयास गर्नेछौँ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ नेपाल राष्ट्रिय उद्योग व्यवसाय महासंघ गण्डकी प्रदेशका सहसंयोजक प्रवेश चन्द्र उप्रेती। उहाँसँग मैले अघि भने जस्तै विषयहरूमा कुराकानी गर्ने प्रयास गर्नेछौँ आजको श्रृङ्खलामा। सर्वप्रथम म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ यहाँलाई।
हस्, नमस्कार, धन्यवाद।
आरामै हुनुहुन्छ?
ठिक छ, एकदम राम्रो छ।
अब मैले विषयवस्तुका बारेमा त यहाँलाई भनिहालेँ अघि मैले दर्शकहरूलाई भन्ने क्रममा पनि, होइन, खास गरिकन आज हामीले जुन विषयमा छलफल गर्न खोजिरहेका छौँ त्यसका विषयमा केही कुरा मैले अघि भनिसकेको छु।
हजुर हजुर,
र कार्यक्रम सुरुवातमै खास गरिकन जुन कोभिड-19 को महामारीमै छौँ यति बेला पनि हामी, होइन, यसबाट हामी अझै मुक्त हुन सकिरहेको छैनौँ।
हो, एकदम सकिरहेका छैनौँ। हजुर
यो कोभिड-19 ले खास गरिकन एउटा यहाँ उद्योग व्यवसायीको एउटा अगुवा नेता भएको हिसाबले पनि आफैमा एउटा सफल व्यवसायी पनि हुनुहुन्छ। उद्योग व्यवसाय क्षेत्रमा चाहिँ यसको प्रभावको जुन सबैले महसुस गरिरहेकै छन्, तर यहाँको नजरमा भन्दाखेरि चाहिँ कस्तो छ प्रभाव चाहिँ यसको?
हजुर, यो निकै ठुलो प्रभाव छ। खास गरी भन्नुपर्दाखेरि कोरोना भाइरस कोभिड-19 2076 सालमा हामीले यो जानकारी नपाइकन यो एउटा आयो नयाँ रोगको रूपमा। 2076 साल चैतको 11 गतेबाट हामी नेपाल सरकारले यसलाई घोषित रूपमा लकडाउन गर्नुभयो। त्यति बेला चाहिँ हाम्रो नेपालमा कोरोना भाइरस चाहिँ कस्तो हुन्छ, यो भाइरसले कस्तो खालको प्रभाव पार्छ भन्ने हामीलाई जानकारी थिएन। र हामी तेस्रो मुलुकबाट आउने हाम्रा तमाम नेपाली दाजुभाइहरू जो हुनुहुन्छ उहाँबाट कोरोना सर्छ, अब कोरोना नेपालमा भित्रिन्छ भन्ने जुन एउटा हामीसँग भयावह किसिमको एउटा चाहिँ जुन डर र त्रास थियो, नेपाल सरकारले त्यसलाई चाहिँ एउटा व्यवस्थापन गर्नका निमित्त नेपालमा चाहिँ लकडाउन कसरी गर्ने, हामीसँग त लकडाउनको अभ्यास पनि थिएन त्यति बेला, होइन। त्यस कारणले गर्दा त्यो अभ्यास चाहिँ कसरी गर्ने त भन्दा तेस्रो मुलुकबाट आउने जति पनि तमाम हाम्रा नेपाली दाजुभाइहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ कोरोना भाइरस कोभिडको चाहिँ त्यो टेस्ट गर्ने चाहिँ त्यतिखेर तत्काल सुरुवात भएको थिएन। यसको विकल्पका रूपमा चाहिँ के हो त, यो कोरोना भाइरसलाई कसरी चाहिँ अब हामी नियन्त्रणमा लिने भन्दा यसको चाहिँ सामाजिक दूरी नै हो, भौतिक दूरी नै कायम गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ नेपाल सरकारले बाहिरबाट आएका चाहिँ हाम्रा तमाम नेपाली दाजुभाइहरूलाई चाहिँ क्वारेन्टाइन राख्ने, नेपाल सरकारको माताहतमा चाहिँ स्कुलमा, विद्यालयमा, होटलमा, होइन, जसले जस्तो ठाउँमा सक्नुहुन्छ त्यस्तै ठाउँमा चाहिँ क्वारेन्टाइन राख्ने सिस्टमबाट चाहिँ हामी अगाडि बढ्यौँ। यसो गर्दै जाँदाखेरि 3 महिना लगभग चाहिँ हामी चाहिँ लकडाउन गऱ्यौँ, बन्दाबन्दी चाहिँ हाम्रो भयो। त्यति बेला कस्तो भयो भन्दाखेरि नेपालमा पनि कोरोना भित्रियो रे भन्ने किसिमको त्रास चाहिँ भयो, तर कोरोना भाइरस चाहिँ त्यति बेला भित्रिएको थिएन। वास्तवमै कोरोना भाइरसले कस्तो खालको जोखिमहरू ल्याउँछ त भन्ने जानकार चाहिँ हाम्रो नेपालमा त्यति बेलासम्म थिएन। पछिल्लो समयमा जति बेला हामीले लकडाउन गऱ्यौँ, 3 महिनाको लकडाउन बन्दाबन्दीभन्दा पछाडि चाहिँ जब हामीले नेपालको अर्थतन्त्रले चाहिँ यो बन्दाबन्दीलाई चाहिँ धान्न नसक्ने अवस्थाले नेपाल सरकारले अब चाहिँ कोरोना सँगसँगै हिँड्नुपर्छ है भन्ने किसिमको सन्देशसहितको त्यो लकडाउन तोडियो। तोडिसके पछाडि बल्ल हाम्रोमा कोरोना सुरु भयो। एक प्रकारले भन्नुपर्दाखेरि 3 महिनाको बन्दाबन्दीमा हाम्रो व्यापार व्यवसाय त पुरै तहस नहस भइसकेको थियो होइन। हाम्रो चाहिँ पहिले के थियो त भन्दा नेपाल सरकारको एउटा आकलन अनुसार पनि दैनिक रूपमा चाहिँ हामीले अथवा नेपाल बन्द होस् अथवा कुनै पनि बन्दमा चाहिँ अरबौँ रुपियाँको नोक्सानी भयो भनेर हामी न्युजहरूमा सुन्ने गर्थ्यौँ। यत्रो 3 महिना लगातारसम्म हाम्रो बन्द हुँदाखेरि चाहिँ के भयो त भन्दा अरबौँ खरबौँको चाहिँ हाम्रो अर्थतन्त्र तहस नहस भयो। व्यापारी व्यवसायीहरूले चाहिँ अब व्यवसाय सञ्चालन गर्न सक्ने, पुनः त्यही अवस्थामा फर्किन सक्ने आकलन चाहिँ गर्न छोडे होइन। केही व्यवसायीहरू यस्ता व्यवसायीहरू हुनुहुन्छ, सुरुमा व्यवसाय सुरुवात गर्नुभएका व्यवसायीहरू चाहिँ धराशायी भएर चाहिँ व्यवसाय विस्थापन पनि भएको कतिपय उदाहरणहरू हामीसँग छन्। त्यस पछाडि गएर हामी केही सामान्य अवस्थामा फर्किँदै थियौँ। फर्किँदै गर्दा फेरि दोस्रो भेरिएन्ट चाहिँ सुरु भयो। अचानक हामीले हाम्रो छिमेकी मुलुक भारत लगायतका देशहरूमा कोरोना भाइरसको जोखिम बढेपछि हाम्रो चाहिँ यो देश खुल्ला बोर्डरको कारणले गर्दाखेरि हामी पनि त्यसमा जोखिम हुन गयौँ र जोखिम बढ्दै जाँदाखेरि हाम्रो फेरि 2 महिना चान्चुन चाहिँ हाम्रो पटक पटक हप्ता हप्ता गरेर लकडाउन बढ्यो। त्यसरी फेरि हामी लकडाउनमा गयौँ। लकडाउनमा गइसके पछाडि चाहिँ के छ त भन्दा अब व्यापार व्यवसाय पुनः जुन पुनर्जीवितको अवस्थाको एउटा आशा पलाइसकेको व्यवसाय चाहिँ फेरि चाहिँ व्यवसाय बन्द हुने अवस्था आयो। र अहिले चाहिँ व्यवसायीहरूको कस्तो छ त भन्दाखेरि अब व्यवसायी कतिपय व्यवसायीहरूले ब्याङ्कको ब्याज, घरको भाडा, गाडीको किस्ताहरू भए, ल्यान्डको चाहिँ जुन होइन त्यो जुन सम्झौता अनुसारको जुन भाडाहरू छन्, उद्योगी व्यवसायीहरूले आफूले गरेका व्यवसायहरू भए, अनि त्यो स्टाफको तलब बेहोर्न सक्ने अवस्था छैन अहिले पछिल्लो समयमा चाहिँ। अब धेरै व्यवसायीहरूले, उद्योगी व्यवसायीहरूले चाहिँ उद्योग व्यवसाय छोडेर अरू अन्य व्यवसायमा विस्थापन हुनुपर्ने अथवा नयाँ केही गर्ने खालको चाहिँ व्यवसाय खोज्नुपर्ने अथवा कृषिमा फर्किनुपर्ने अथवा पशुपालनमा फर्किनुपर्ने अवस्था चाहिँ भएको छ।
हजुर, भने पछाडि जुन यो दोस्रो लहरसम्म आइपुग्दाखेरि एक हिसाबले भन्दा उद्योगिक व्यवसाय क्षेत्रमा यहाँले जुन केही उदाहरणको कुरा पनि गर्नुभयो, व्यवसाय क्षेत्रबाटै पलायन हुनुपर्ने अवस्था पनि आयो होइन, यसबाट विस्थापित हुनुपर्ने अवस्था पनि आयो होइन।
हजुर, आयो आयो, हजुर, बिल्कुल बिल्कुल
फेरि अर्को यही बिचमा यहीसँग जोडेर हेर्दाखेरि जुन अघि मैले पनि चर्चा गरेको थिएँ, तेस्रो लहर अथवा तेस्रो भेरिएन्टको पनि चर्चा परिचर्चा भइरहेको अवस्था छ यो बेलामा।
चलिरहेकै छ। हजुर हजुर,
यसले चाहिँ खास गरिकन उद्योगिक व्यवसायहरूमा एउटा हुन्छ मनोवैज्ञानिक रूपमा चाहिँ कस्तो प्रभाव पारेको छ यसले?
यसले चाहिँ निकै प्रभाव पारेको छ। यसले चाहिँ अब यो पहिलो भेरिएन्ट मैले भने 3 महिनाको लकडाउन चाहिँ हामीले 3 महिनाको बन्दाबन्दी चाहिँ यो कस्तो खालको भन्दा एउटा हुइममा होइन लकडाउन अब यो कोरोना भाइरसले चाहिँ आक्रान्त बनाउँछ, नेपालमा चाहिँ तहस नहस बनाउँछ भन्ने किसिमको जुन त्रास थियो एक किसिमको जनमानसमा होइन, कोरोना भाइरस कोभिड-19 भनेको के हो भन्ने हामी जानकार थिएनौँ होइन। यो डरै डरमा यो कोरोना भाइरसबाट अब कसरी बच्न सकिन्छ भन्ने अभ्यासमा हाम्रो 3 महिना गयो होइन। त्यस पछाडि जुन खुलेको व्यवसाय छ त्यति बेला जुन बेला व्यवसाय खुलेको थियो त्यो व्यवसाय खुलेको बेलामा पनि हामी डरले कतिपय व्यवसायीहरू व्यवसायमा फर्किन सक्ने अथवा व्यवसाय पहिलेको अवस्थामा फर्काउन सक्ने मनस्थितिमा पहिला पनि हुनुहुन्थेन व्यवसायीहरू। अनि गर्दै जाँदाखेरि फेरि दोस्रो भेरिएन्ट सुरु भयो। दोस्रो भेरिएन्टमा धेरै मान्छेहरूको अकालमा मृत्यु भएको खबरहरू होइन सर्वत्र रूपमा चाहिँ बजारमा आयो। अक्सिजन नपाएर धेरै व्यक्तिहरूले भौतिक रूपमा शरीर गुमाउनु भयो।
दोस्रो लहरमा त मृत्युदर अलि बढी नै देखियो।
दोस्रो लहरमा अलिक बढी नै भयो, बढी नै देखियो। त्यसले पनि व्यवसायीहरू निकै त्रसित हुनुभयो। अब तेस्रो भेरिएन्ट पनि अब अहिले सुरुवात हुँदैछ। अब यो नेपाल सरकार स्वास्थ्य मन्त्रालयको भनाइअनुसार तेस्रो लहर अझ धेरै प्रभावकारी रहेको अथवा प्रभावशाली अलिक बढी चाहिँ जोखिम रहेको भन्ने छ। यसले चाहिँ दोस्रो पहिलो भेरिएन्ट र दोस्रो भेरिएन्टभन्दा पनि बढी जोखिम गराउने, एउटा व्यक्तिबाट चाहिँ धेरै व्यक्तिमा सर्न सक्ने क्यापेसिटी भएको यो तेस्रो भेरिएन्ट डेल्टा भेरिएन्ट भनेर यसलाई चाहिँ पुष्टि गरिएको छ। यसमा चाहिँ अझै पनि व्यवसायीहरू चाहिँ डराइराख्नु भएको छ। किन भन्दा पछिल्लो समयमा नेपालमा विभिन्न किसिमका खोपहरू आए पनि खोप पर्याप्त मात्रामा चाहिँ पुर्याउन सकेको छैन नेपाल सरकारले होइन। धेरै व्यक्तिहरू चाहिँ खोप अब चाहिँ लाउन पाउने हो कि नपाउने हो भन्ने किसिमको अन्यलतामै छ। अब नेपाल सरकारले पहिलो चाहिँ के भनिएको छ त भन्दा स्वास्थ्यकर्मी र सरसफाइकर्मी, त्यस पछाडि गएर सुरक्षाकर्मीलाई पहिलो प्राथमिकतामा राखेर फ्रन्टलाइनर को मान्यता दिएर उहाँहरूलाई खोप दिने भन्ने जुन किसिमको कुराहरू छ त्यो एक चरण त पार भइसकेको छ। अब व्यापारी व्यवसायीहरूलाई चाहिँ नेपाल सरकारले फ्रन्टलाइनर मान्दैन, होइन? जसले राष्ट्रिय पुँजीवादको विकास गर्दैछ, होइन, जसले समृद्धिका आधारहरू तयार पार्दैछन्, जसले चाहिँ देशको अर्थतन्त्रलाई चाहिँ बलियो बनाउने, राष्ट्रिय पुँजीवादको विकास गरेर देशको अर्थतन्त्रलाई बलियो बनाउने र राज्य चल्ने किसिमको जसले आधार तयार पार्दैछ तिनलाई चाहिँ पछिल्लो क्याटेगोरीमा राखेर नेपाल सरकारले त्यस्तो किसिमको व्यवहार गरेको छ अहिले।
जसले चाहिँ देशको ढुकुटीमा योगदान गरेको छ।
र यो खोप चाहिँ वास्तवमा भन्दाखेरि व्यापारीहरूलाई फ्रन्टलाइनर मानेर पहिलो प्राथमिकतामा राख्नु पर्थ्यो नेपाल सरकारले। किन भन्दा जसले नेपाल सरकारको ढुकुटीमा योगदान दिन्छ, जसले चाहिँ राष्ट्रिय पुँजीवादको विकास गर्छ, त्यस्तो व्यक्तिलाई चाहिँ अहिलेको परिस्थितिमा नेपाल सरकारले के गर्नु पर्थ्यो त भन्दा फ्रन्टलाइनर मानेर उनीहरूलाई खोपको व्यवस्थापन गर्नु सक्नु पर्थ्यो। त्यो व्यवस्थापन हुन नसकेको चाहिँ दुःखद कुरो छ। अब व्यवसायीहरू खोपकै कारणले पनि कतिपय व्यवसायीहरू डराइराख्नु भएको छ, व्यवसाय कसरी गर्ने। जस्तो एकछिनका लागि मानौँ म एउटा व्यवसायी हुँदै गर्दा मैले गर्ने व्यवसायमा चाहिँ मैले 10 जना कर्मचारी पाल्छु भने मेरो कर्मचारीले पनि त जोखिम वहन गर्छ त्यहाँ, होइन? त्यस कारणले गर्दा आएको व्यक्तिलाई चाहिँ हामीले जुन सेवा सुविधाहरू प्रदान गर्छौँ, होइन, त्यसका लागि त चाहिँ फ्रन्ट लाइनमा खटिनु पर्यो, होइन? त्यो फ्रन्ट लाइनमा खटिनका लागि चाहिँ जोखिम वहन गर्न चाहिँ गाह्रो छ। जसरी स्वास्थ्यकर्मीलाई र सुरक्षाकर्मीहरूको कुरा उठाइयो, स्वास्थ्यकर्मीलाई र सुरक्षाकर्मीलाई जुन सेवा, जुन फेसिलिटी दिएको छ नेपाल सरकारले त्यो स्वागतयोग्य छ, म त्यसलाई चाहिँ विरोध गर्न चाहन्न। तर के चाहिँ हो त भन्दाखेरि स्वास्थ्यकर्मीलाई र सुरक्षाकर्मीलाई त त्यो किसिमको एउटा सुविधा दिनका निमित्त उहाँहरूलाई सेफ्टी अप्नाइएको छ नि त, होइन? पिपी दिने, होइन, अथवा चाहिँ त्यो तलदेखि माथिसम्म लगाउने त्यस्ता खालका सेफ्टीहरू चाहिँ स्वास्थ्य सुरक्षा सामग्रीहरू चाहिँ प्रदान गरिएको छ।
स्वास्थ्य सुरक्षा सामग्रीहरू चाहिँ दिएको छ।
तर प्रत्येक व्यवसायीले आफ्नो व्यवसाय, आफ्नो उद्योग, आफ्नो कल कारखानामा त्यो किसिमको फेसिलिटी दिन सक्ने अवस्था छैन। र नेपाल सरकारले पनि अहिले व्यवसायलाई खोप पनि दिन नसकिराखेको अवस्थामा त्यस्तो किसिमको फेसिलिटी त नेपाल सरकारले पनि उपलब्ध गराउन सक्दैन। त्यस कारणले गर्दा पछिल्लो समयमा व्यापार व्यवसाय चाहिँ अत्यन्तै जोखिममा रहेको र व्यापार व्यवसाय गर्ने साथीहरू जुन हुनुहुन्छ, व्यापार व्यवसायीहरू हुनुहुन्छ, उहाँहरू डराएको अवस्था छ अहिले पछिल्लो समयमा।
हजुर, जस्तो यहाँले अघि पनि भन्नुभयो, पहिलो लहर अथवा सुरुमा खास गरिकन कोरोना महामारी सुरु हुँदा ताका जुन किसिमको जिज्ञासा, एक किसिमको उत्सुकता, कस्तो होला यो कोरोना भन्ने चिज होइन भन्ने पनि थियो त्यो।
हो, कोरोना भाइरस भन्ने हो, एकदम एकदम हो,
जब यसको पहिलो जुन लहर अथवा भनौँ पहिलो चाहिँ सुरुवातमा चाहिँ खास गरी कोरोनाको एउटा प्रभाव आइसके पछाडि कोरोना सँगसँगै बाँच्नुपर्छ भनेर जुन सरकारका तर्फबाट सरकारका प्रतिनिधिहरूले पनि भन्ने र अब यसमै जीवन हाम्रो कोरोना सँगसँगै हुनुपर्छ भन्ने जुन अघि यहाँले भन्नुभयो त्यो हिसाबले अगाडि बढेको अवस्था थियो र बिस्तारै बिस्तारै चाहिँ उद्योग व्यवसाय क्षेत्र तङ्ग्रिने अवस्था चाहिँ बनिसकेको थियो करिब करिब हेर्दाखेरि चाहिँ।
हुनुपर्छ भन्ने, हजुर हो, एकदम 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 एकदम
तर त्यही बिचमा फेरि चाहिँ दोस्रो लहर सुरुवात भयो। त्यसले एउटा किसिमको जुन यहाँले अघि भने जस्तो व्यवसाय क्षेत्रबाट विस्थापन हुने पर्ने अवस्था आयो होइन।
आयो आयो एकदम
एउटा चाहिँ आफूले गरेको लगानीलाई कसरी बचाउने, कसरी सुरक्षित गर्ने भन्ने एउटा चिन्ता त्यहाँनिर भयो, अथवा आफूले गरेको व्यवसायलाई सञ्चालन कसरी गर्ने अथवा टिक्ने कुरा चाहिँ त्यहाँनिर प्रमुख रह्यो। जुन हामीले लगानीको कुरा गर्छौँ, नयाँ लगानी गर्ने कुरा त सम्भव नै भएन होइन।
एकदम
त्यो हिसाबले पनि हेर्दाखेरि चाहिँ भनेपछि एउटा हिसाबले त जुन हामीले एउटा आर्थिक समृद्धिको कुरा गर्छौँ त्यो समृद्धि हासिल गर्नका निम्ति त उद्योग व्यवसाय क्षेत्र फस्टाउनु पर्यो होइन, त्योमा लगानी चाहिँ बढीभन्दा बढी हुनु पर्यो।
छैन छैन, तत्कालै फस्टाउनु पर्यो एकदम बिल्कुलै,
तर त्यो नयाँ लगानीको वातावरण नहुने, त्योभन्दा पनि अझै महत्त्वपूर्ण कुरा के भन्दा भएको लगानीलाई पनि सुरक्षित राख्न सक्ने अवस्था चाहिँ भएन होइन।
सुरक्षित गर्न सकिने अवस्था रहेन रहेन बिल्कुल, हजुर
जस्तो यहाँहरू चाहिँ अब सङ्गठन, एउटा व्यवसायीको सङ्गठन पनि छ यहाँहरूको होइन, सङ्गठनको तर्फबाट चाहिँ खास गरी उद्योग व्यवसायका जुन तमाम समस्या हामीले चर्चा गऱ्यौँ नि अघि यहाँले पनि भन्नुभयो, त्यो समाधानका निम्ति चाहिँ सम्बन्धित निकायसम्म खबरदारी गर्ने कुरामा होइन यहाँको सङ्गठनको भूमिका चाहिँ कस्तो रह्यो यो बिचमा?
हजुर एकदम हो, एकदम हजुर बिल्कुलै। हामीले यो सङ्गठनले हामीले व्यवसायीहरूको समस्याहरूलाई बुझ्यौँ र नेपाल सरकारसँग पहल गर्ने विषयमा हामीले बुँदागत रूपमा चाहिँ हामीले नेपाल सरकारलाई अथवा सङ्घीय सरकारलाई, प्रदेश सरकारलाई सुझावका रूपमा हामीले चाहिँ पेस गरेका छौँ। अबको नीति कस्तो हुनुपर्ने, होइन, व्यवसायलाई पुनर्जीवित गर्नका निमित्त, होइन, राज्यले अब के के गर्नुपर्छ भन्ने विषयका कुराहरूलाई हामीले बुँदागत रूपमा चाहिँ उहाँहरूलाई सुझाव पेस गऱ्यौँ, प्रदेश सरकारलाई पनि र सङ्घीय सरकारलाई पनि हामीले पेस गऱ्यौँ।
अब मूलत यसमा के छ त भन्दाखेरि एउटा व्यवसायले व्यवसाय स्टार्टअप गर्दै गर्दा, सुरुवात गर्दै गर्दा होइन, यो कोरोना भाइरस कोभिड-19 को यो जुन महामारीको पछाडि चाहिँ हामीले कस्तो खालको प्रस्ताव पेश गऱ्यौँ त भन्दाखेरि राज्यसँग जुन किसिमको एउटा उद्योगी व्यवसायीले लिनुपर्ने जुन एउटा स्वीकृति छ त्यसलाई एकदम न्यूनतम चाहिँ मापदण्ड राखेर त्यो व्यवसाय अथवा उद्योग गर्ने अथवा व्यवसाय गर्ने मान्छेलाई चाहिँ नि उद्योग व्यवसाय दर्ता गर्ने प्रकृति मिलाइदिनु पर्यो सरकारले, एक नम्बरमा। दोस्रो नम्बरमा कम्तीमा पनि 2 वर्ष त्यस्ता व्यवसायहरूलाई करको दायरामा नल्याउने, मिनिमम पनि 2 वर्षका निमित्त चाहिँ त्यो व्यवसायलाई उसलाई होइन जीवित रहनका निमित्त, उसले त्यो व्यवसायलाई चाहिँ राम्रो सफल बनाउनका निमित्त उसलाई चाहिँ राज्यले योगदान गर्नुपर्छ पहिलो नम्बरमा। अनि दोस्रा कुराहरू के के छन् भन्दाखेरि जस्तो हामीले करको दायराका विषयका कुराहरूमा पनि सुझाव पेश गऱ्यौँ। करको दायरा चाहिँ नेपाल सरकारले अहिले पछिल्लो समयमा हामी घर भाडा कर भनेर 13% तिर्छौँ, त्यसलाई चाहिँ कम्तीमा दायरा बढाएर त्यो करको त्यो जुन रकम छ त्यसलाई घटाउने, कम्तीमा 5% भन्दा बढी नलिने, दायरालाई बढाउने होइन, बरु उत्साहित गराउने व्यवसायीहरूलाई होइन, करको चाहिँ उत्साहमा लिएर आउने, करको वृद्धि गर्ने, करको विषयमा सम्झाउने बुझाउने, तर के त भन्दा 13%बाट 5%मा गर्नुपर्छ। जसरी हामी व्यवसाय कर भनेर हामी प्रत्येक वर्ष 6,664 समथिङ कति तिर्छौँ प्रत्येक व्यवसायको, त्यसलाई कम्तीमा पनि 2,000मा सीमित गर्ने केही समयका लागि होइन। अनि यो नेपाल राष्ट्र ब्याङ्कले जुन हामी अहिले ब्याङ्किङ नीतिअनुसार जुन कर्जा व्यवसायीहरूले लिने जुन कर्जा छ 12%, 14%, 16%, यो कर्जा कम्तीमा व्यवसाय गर्ने व्यक्तिहरूलाई, उद्योगी व्यवसायीहरूलाई कम्तीमा 7% भन्दा बढी कर्जाको चाहिँ ब्याजदर नलगाउने भन्ने विषयका यावत विषयका कुराहरू हामीले त्यो सुझावमा समेटेका छौँ। र पहिलो नयाँ व्यवसाय गर्ने व्यक्तिहरूलाई चाहिँ करको दायरामा कम्तीमा पनि अघि मैले पनि भने, अघि पनि भने 2 वर्षसम्म चाहिँ त्यस्ता व्यक्तिहरूलाई करको दायरामा नल्याउने होइन। र जति पनि हाम्रा तमाम झन्झटहरू छन् नेपाल सरकारमा, हामीले व्यवसाय गर्ने एउटा चाहिँ व्यवसाय गर्ने सुरुवात गर्दै गर्दा चाहे एउटा उद्योगीले होस् चाहे एउटा व्यापारीले होस्, त्यस्ता किसिमका हामीले व्यवसाय गर्न सुरुवात गर्दाखेरि जुन सुरुवातमा हामीले चाहिँ जुन दर्ता प्रक्रियामा जान्छौँ, कम्पनीको जुन हामीले एउटा चाहिँ स्तम्भ तयार गर्छौँ, त्यति बेलादेखि नै हाम्रो प्रोसेसहरू चाहिँ धेरै लेन्दी छन्। त्यस कारणले कसैले चाहेर पनि हामी उद्योग गर्छौँ व्यवसाय गर्छौँ भन्दै गर्दा यो झन्झट थाहा पाएर पनि मान्छे उद्योग व्यवसाय हुन चाहँदैन। त्यस कारणले गर्दा राष्ट्रिय पुँजीवादको विकास कहाँबाट हुन्छ त भन्दा साना व्यवसायबाट नै राष्ट्रिय पुँजीवादको विकास हुने हो होइन। उत्पादनमुखी व्यवसायहरू भए होइन, उद्योगीले उत्पादन गरेका व्यवसायहरू भए, घरेलु प्रवर्धन गर्ने व्यवसायहरूले नै चाहिँ राष्ट्रिय पुँजीवादको विकास गर्ने हो भन्ने कुरा चाहिँ प्रोत्साहन गर्नुपर्छ भन्ने चाहिँ हाम्रो छ।
त्यस्ता व्यवसायलाई चाहिँ प्रोत्साहन गर्नु पर्यो भन्ने कुरा। हजुर।
तर नेपाल सरकारले चाहिँ प्रोत्साहन गरेको देखिँदैन होइन। यहाँ चाहिँ कस्ता किसिमका व्यवसायलाई प्रोत्साहन गरिन्छ त भन्दा आयातमुखी व्यवसायहरू जुन छन् होइन, तेस्रो मुलुकबाट आयात गरेर लिएर आएर बेचिने त्यस्तो व्यवसायहरूलाई मात्रै नेपाल सरकारले प्रोत्साहन गरेको देखिन्छ। र त्यो तेस्रो मुलुकबाट लिएर आएर व्यवसाय जुन व्यवसाय गरिराख्नु भएको छ साथीहरूले, त्यो चाहिँ हामी चाहिँ दलाल पुँजीवाद भन्छौँ त्यसलाई चाहिँ होइन। व्यवसाय चाहिँ त्यो पनि व्यवसाय हो, तर विकल्पका रूपमा अहिले व्यवसाय हामी तेस्रो मुलुकबाट लिएर आएर पनि व्यवसाय गर्नुपर्छ। किन भन्दा नेपालमा जुन माग छ होइन, मागको चाहिँ बजार धान्नका निमित्त त अब हामीलाई त्योभन्दा अरू विकल्प छैन। तर त्यो त वास्तवमै हेर्ने हो भने त
ठ्याक्कै अहिले उत्पादन भएर त्यो स्थितिमा पुग्न सक्ने अवस्था चाहिँ छैन।
अवस्था छैन। त्यस कारणले गर्दा माग धान्न सक्ने चाहिँ नेपालमा अवस्था नभएका कारणले तेस्रो मुलुकबाट आयात गरेर व्यापार गर्नुपर्ने अवस्था त छँदैछ। तर त्यो चाहिँ के हो त भन्दा राष्ट्रिय पुँजीवादको विकास त्यसले चाहिँ गर्दैन। राष्ट्रिय पुँजीवादको विकास गर्नका लागि चाहिँ नेपालमा त्यस्ता किसिमका आधारहरू तयार गर्नुपर्ने हुन्छ। नेपाल सरकारको प्राथमिकतामा पर्नु भएन।
त्यो चाहिँ प्राथमिकतामा पर्नु भएन
त्यस्ता किसिमका व्यवसायको चाहिँ नेपाल सरकारले त्यस्तो किसिमको आधार तयार पारेको अहिलेसम्म देखिँदैन,
भनेपछि स्पष्ट नीति छैन भन्ने चाहिँ भनाइ हो यहाँको।
छैन, स्पष्ट नीति छैन नेपाल सरकारको। त्यस कारणले गर्दा अब हामीले यो पछिल्लो समयमा हाम्रो सङ्गठन नेपाल राष्ट्रिय उद्योग व्यवसाय महासङ्घ जुन छ त्यसले हामीले प्रदेश सरकारलाई पनि हामीले त्यो बजेट बनाउने बेलामा यस्तो किसिमको नीतिहरूलाई चाहिँ तय गरियोस्, यस्तो किसिमको नीतिहरू अवलम्बन गरियोस् भनेर हामीले प्रस्तावका रूपमा हामीले पेस गऱ्यौँ र सङ्घीय सरकारमा पनि हामीले त्यस्ता किसिमका सुझावहरू पेस गऱ्यौँ। र हामीले यो अर्थनीतिमा पनि यो चाहिँ कस्तो किसिमको हुनुपर्ने अथवा नेपाल यो चाहिँ नेपाल राष्ट्रिय वाणिज्य ब्याङ्कले जुन कर्जाहरू चाहिँ लगानी गर्छ होइन, जुन यो चाहिँ नेपाल सरकारको मातहतबाट जति पनि अनुदानका विषयका कुराहरू छन् ती विषयका कुराहरूलाई चाहिँ एउटा किसिमको चाहिँ व्यापारीलाई लक्षित गरेर गरियोस् भन्ने किसिमका सुझावहरू चाहिँ हामीले पेस गरेका छौँ।
जो सङ्गठनको तर्फबाट गर्नुपर्ने भूमिका चाहिँ यहाँले निर्वाह गर्नुभएको छ।
भूमिका चाहिँ हामीले खेल्यौँ।
खास गरिकन सरकारलाई सम्बन्धित निकाय भनेको खास गरी सरकार भयो, त्यसलाई खबरदारी गर्ने कुरामा यहाँहरूले कुनै कमी राख्नु भएको छैन, होइन?
हजुर हजुर हजुर, कमी राखेका छैन। हामीले मौद्रिक नीतिमा जति पनि कुराहरू छन्, मौद्रिक नीतिमा हुनुपर्ने विषयका कुराहरू, व्यापारी र व्यवसायीहरूलाई मौद्रिक नीतिमा कस्तो किसिमको तर्जुमा हुनुपर्छ भन्ने विषयमा पनि हामीले नेपाल राष्ट्र ब्याङ्कसँग पनि हामीले त्यस्तो किसिमको चाहिँ सुझावहरू पेस गऱ्यौँ सङ्घीय सरकारमा।
हजुर।
अब यो कार्यान्वयन हुने नहुने विषयका कुराहरू त हेर्न बाँकी नै छ।
जे होस्, उद्योगी व्यवसायीहरूलाई खास गरी जो समस्यामा जो मर्कामा परिरहेको अवस्था छ यो कोरोना महामारीको कारणले, यस्तो बेलामा चाहिँ हाम्रो पनि आवाज बोलिदिने कुनै सङ्गठन छ भन्ने महसुस चाहिँ यहाँहरूले गराउन सक्नुभएको छ।
बिल्कुल बिल्कुल हामीले गराएका छौँ। हामीले एकदम सार्वजनिक रूपमै व्यापारी व्यवसायीहरूले यस्ता किसिमका सुझावहरू पेस गरेका कुराहरू हामीले भर्चुअल बैठक माध्यमबाट पनि प्रत्येक प्रदेशमा हाम्रो भएका जति पनि चाहिँ पदाधिकारीहरू हुनुहुन्छ उहाँहरूको बैठक र केन्द्रीय समितिका सम्पूर्ण पदाधिकारीहरू सहितको हामीले बैठक राखेर यो जानकारी गराएका छौँ होइन। त्यति मात्रै नभइकन यो पछिल्लो समयमा कोरोना भाइरस कोभिडभन्दा पछाडिको समयमा नेपालमा जुन बर्सातको सुरुवातसँगै जुन यो बाढी पहिरोको चाहिँ सुरुवात भयो, बाढी पहिरोको लागि पनि एउटा राहत कोष हामीले खडा गरेका छौँ। यो विशद व्यवस्थापन कोष भनेर एउटा कोष हाम्रो चाहिँ त्यहाँ नेपाल राष्ट्रिय उद्योग व्यवसाय महासङ्घको केन्द्रीय समितिले त्यस्तो किसिमको एउटा कोष खडा गरेको छ र हामीले त्यस्ता त्यो जोखिम, त्यो जुन विशद व्यवस्थापन कोष छ त्यसमा चाहिँ जोखिममा पर्नुहुने प्रत्येक व्यवसायीहरू कोही हुनुहुन्छ भने त्यस्ता व्यवसायीहरूलाई लक्षित गरेर पनि हामीले राहतका कार्यक्रमहरू पनि लिएर आएका छौँ। त्यस कारणले बिल्कुल हामीले गरेका छौँ।
हजुर, भन्नाले अरू उद्योगी व्यवसायीका जुन सङ्गठनहरू अरू पनि छन्, यहाँहरूको सङ्गठनले सहकार्य गर्ने कुरामा र उद्योगी व्यवसायीका पीर मर्का र समस्याहरूलाई उजागर गर्ने र सम्बन्धित ठाउँमा पुर्याउने कुरामा चाहिँ यहाँहरू अरू सङ्गठनहरूसँगको सहकार्यको अवस्था चाहिँ के छ?
हजुर। अब सङ्गठनहरू यहाँ निकै सङ्गठनहरू छन्, जस्तै नेपाल राष्ट्रिय उद्योग व्यवसाय महासङ्घ जस्तै चेम्बर अफ कमर्स पनि छ कास्कीमा, गण्डकी प्रदेशमा। त्यस पछाडि गएर उद्योग वाणिज्य महासङ्घ पनि छ होइन।
उद्योग वाणिज्य सङ्घ पनि छ, होइन?
अब सबैको आफ्नो पहल कदमी पक्कै होला होइन, त्यसमा त अब व्यवसायीको हकहितकै लागि भनेर सबै सङ्गठनहरू खुलेका छन् होइन, पक्कै पनि उहाँहरूले पनि पहल त गर्नुभयो होला। तर अरू सङ्गठनले के गर्यो भन्ने सन्दर्भमा त्यति जानकारी हामीले पाएका छैनौँ। किन भन्दा यो एक किसिमको कस्तो छ भन्दा सङ्गठन एउटा सङ्गठनले अर्को सङ्गठनलाई चाहिँ जानकारी नगराउने परम्परा पहिल्यैदेखिको होइन, संयुक्तमा हामी के गरौँ भन्ने किसिमको त्यस्तो किसिमको सङ्गठनको भाव नरहेका कारणले गर्दाखेरि उहाँहरूले पनि पक्कै गर्नुभएको होला भन्ने मलाई विश्वास छ, गरिराख्नु भएको अवस्था छ।
आफ्नै तरिकाले चाहिँ काम गरेको अवस्था चाहिँ छ अहिलेसम्म, होइन?
हजुर हजुर एकदम,
जस्तो हामीले यो सङ्गठनको भूमिकाको बारेमा पनि कुराकानी गऱ्यौँ, ठ्याक्कै राज्यका यहाँहरूले जसरी खबरदारी गरिरहनु भएको छ, आफ्नो मागहरू राखिराख्नु भएको छ, आफ्ना सुझावहरू पेस गर्नुभएको छ, त्यो हिसाबले अहिले जुन खालको समस्या उद्योगी व्यवसायीहरूलाई परेको छ, व्यवसाय क्षेत्रमा परेको छ, यसलाई चाहिँ समाधान गर्नको लागि जुन राज्यको तीन तह छ नि, स्थानीय सरकार पनि छ, त्यसभन्दा माथि प्रदेश सरकार छ, त्यसभन्दा माथि सङ्घीय सरकार छ, तीन तहकै सरकारले ठ्याक्कै चाहिँ के के गर्नुपर्छ?
हजुर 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 एकदम हजुर छ। अब मूलत यो उद्योगी व्यवसायीहरूलाई पुनर्स्थापित गर्नका निमित्त होइन, उहाँहरूलाई फेरि व्यवसायी बनाउनका निमित्त चाहिँ नेपाल सरकारले सबैभन्दा पहिला उहाँहरूको जुन कर्जा छ, हामी व्यापारी व्यवसायीहरूको उद्योगीहरूको जुन कर्जा छ ब्याङ्कमा, त्यो कर्जा सकेसम्म चाहिँ यो जति महिना हाम्रो बन्द भएको हो त्यति महिनाको सकेसम्म मिना गर्ने होइन। उहाँहरू मिना गर्न सक्नुहुन्न भने कम्तीमा ब्याङ्कलाई त्यो चाहिँ सावाको रूपमा चाहिँ त्यसलाई गाभेर कम्तीमा 2 वर्ष चाहिँ सावा ब्याज नलिने गर्नुपर्छ एउटा उहाँहरूले होइन, व्यवसायलाई पुनर्स्थापित गर्नका निमित्त त्यो वातावरण एउटा बनाइदिनुपर्छ।
त्यो वातावरण बनाइदिन पर्यो।
अनि जुन करका विषयका कुराहरू छन्, हामी त कर तिरिराखेका छौँ, अहिले पछिल्लो समयमा त हाम्रो व्यापार व्यवसाय छैन, कर तिर्न सक्ने अवस्था पनि कति व्यवसायीहरूको छैन यहाँनिर होइन। र यो करका विषयका कुराहरू छन्, आयकरका विषयका कुराहरू छन्, यो घरभाडा करका विषयका कुराहरू छन्, अनि व्यवसाय करका विषयका कुराहरू छन्। यस्ता करहरूलाई चाहिँ मिनिमाइज गर्ने होइन केही समयका निमित्त। किन भन्दा व्यवसायीले व्यवसाय नगरेका खण्डमा राज्यको ढुकुटीमा त चाहिँ होइन, अब जुन पुँजीवादको जुन राष्ट्रिय पुँजीवादको विकास हामी भन्छौँ, राष्ट्रिय पुँजीवादको विकास हुनलाई त व्यवसायीहरूसँग त पहिला व्यवसाय हुनु पर्यो, अनि व्यवसायीले कर तिरेका खण्डमा मात्र राष्ट्रिय पुँजीवादको विकास हुने हो त्यहाँनिर होइन, अर्थतन्त्र बलियो हुने हो नेपाल सरकारको। त्यस कारणले गर्दा केही समयका लागि 1 वर्ष 2 वर्ष अब यो व्यवसाय पुनर्स्थापित हुनलाई कति समय लाग्ने हो त्यसलाई एउटा मूल्याङ्कन गरेर व्यवसायहरूलाई यस्ता किसिमका फेसिलिटीहरू उपलब्ध गराएका खण्डमा र चाहिँ व्यवसायहरूका प्रकृतिका अनुसारका व्यवसायहरू छन्, जस्तो उद्योगमा कसैले वातावरणमा स्वीकृति लिनुपर्ने भएको होला होइन, कसैको चाहिँ गुणस्तरमा स्वीकृति लिनुपर्ने अवस्था होला होइन, कसैको चाहिँ स्वास्थ्यको पनि मापदण्ड लिनुपर्ने होला होइन, कसैको चाहिँ नि व्यवसाय अनुसारको, जस्तो एउटा स्वास्थ्य व्यवसाय हो भनेपछि उसले जिल्ला जनस्वास्थ्यमा पनि उसले चाहिँ स्वीकृति लिनु पर्यो होइन, ल्याबमा पनि उसले स्वीकृति लिनु पर्यो। अर्को चाहिँ अब वैदेशिक रोजगार सम्बन्धीको भएको भएदेखि वैदेशिक रोजगार श्रम विभागमा पनि उसले लिनु पर्यो। अन्य उसले कतिवटा चाहिँ कामहरू गर्छ, कहाँ कहाँ उसले स्वीकृति लिन्छ, यस्ता स्वीकृतिहरूलाई चाहिँ के गरिदिनु पर्यो नेपाल सरकारले भन्दा सहजीकरण गरिदिनु पर्यो होइन। कतिपय अवस्थामा हामी के भन्छौँ भन्दा डकुमेन्ट नपुगेका खण्डमा हाम्रो डकुमेन्ट एक्सेप्ट हुँदैन, हाम्रो रिनो नहुने जुन परम्परा छ नेपालको, जुन लेन्दी प्रोसेसहरू छ त्यसलाई चाहिँ मिनिमाइज गरिदिनु पर्यो,
झन्झटिला प्रक्रियाहरूलाई सरल बनाइदिनु पर्यो।
सरल र चाहिँ सहज गरिदिनु पर्यो काम गर्नका निमित्त। र त्यसो भएका खण्डमा केही वर्षमा, 2 वर्ष, 4 वर्ष, 6 वर्षमा चाहिँ हाम्रो व्यवसाय फेरि बन्द भएन भने, बन्दाबन्दी भएन भने हाम्रो व्यवसाय फेरि पुनः पहिलाको अवस्थामा आउन सक्ने सम्भावना, पुनर्जीवित हुने अवस्था छ।
पुनर्जीवित हुने अवस्था आउँछ।
नत्र यदि नेपाल सरकारले यस्तो किसिमको चाहिँ नि अवधारणा नल्याउने हो, यस्तो किसिमको पोलिसीको निर्माण नगर्ने हो भनेपछि चाहिँ यो व्यवसायहरू चाहिँ बन्द हुने अवस्थामा छ। कतिपय व्यवसायीहरूले सुसाइड गर्नुपर्ने अवस्था पनि भएको छ। किन भन्दा अलिक ठुलो व्यवसाय गर्ने, जग्गा जमिन राखेर ब्याङ्कबाट लोन लिएको व्यवसायीहरू हुनुहुन्छ, उहाँहरूलाई तारमतार ब्याङ्कले पेलिराखेको अवस्था छ, तारमतार फोन गरेर कर्जा तिर्नलाई चाहिँ उहाँहरूलाई आह्वान गरिराखेको अवस्था छ होइन। अब अन्तिममा केही नलागेपछि व्यवसाय पनि नचल्ने र आफूसँग भएको ढुकुटी पनि सकेपछि मान्छेको अन्तिम अवस्था के हुनसक्छ त भन्दा इज्जत बचाउनकै खातिर पनि मान्छे होइन खुदकुसी गर्ने अथवा सुसाइड गर्ने होइन, यस्तो किसिमको चाहिँ मृत्युवरण गर्न सक्ने चाहिँ धेरै सम्भावनाहरू छन्। त्यस कारणले गर्दा
अझ त्यसमा पनि यो जुन महामारीको सम्मुखमा आइपुग्दा भर्खर लगानी सुरु गरेको अथवा भर्खर लगानी गरेको व्यवसाय अझ बढी समस्या।
आइपुग्दा सुरु गरेको व्यवसायहरूलाई अझ बढी समस्या छ। त्यस्ता व्यवसायहरूलाई लक्षित गरेर नेपाल सरकारले यस्ता नीतिहरू अवलम्बन गरेका खण्डमा पक्कै पनि व्यवसायहरूलाई केही राहत मिल्छ भन्ने मलाई लाग्छ।
हजुर, हामीले खास गरी यो समस्याको समाधानको विषयमा पनि चर्चा गऱ्यौँ, समस्याको विषयमा अघि नै हामीले कुराकानी गरिसकेका छौँ। अब यसलाई चाहिँ धेरैले भन्ने गरेको चाहिँ होइन, अब धेरैले के भन्ने गरेको छ भनेदेखि यो जोखिम जुन खालको कोरोना महामारी आयो यो एउटा हिसाबले चुनौती त हुँदै हो, एउटा जोखिम त छँदैछ, तर यसका बिचमा पनि तमाम अवसरहरू पनि छन् जुन अवसरलाई हामीले चिन्न सक्नुपर्छ भन्ने किसिमको चर्चा परिचर्चा पनि हुन्छ।
हजुर हो।
यहाँले चाहिँ के देख्नुहुन्छ यसमा चाहिँ? यो चुनौतीको कुरा त एकातिर भइहाल्यो, तर अवसरको कुरा गर्नु पर्दाखेरि चाहिँ के के अवसर हुनसक्छ यस्तो बेलामा?
अब चुनौतीको विषयका कुराहरू त अघि सुरुदेखि नै हामीले चर्चा गर्दै आउँदाखेरि पनि चुनौतीका विषयका कुराहरू यसमा हामीले चर्चा गऱ्यौँ। चुनौतीहरू त निकै नै छन्। अब यसमा त हामीले अहिले तत्कालै चुनौतीलाई चिर्न सक्ने खालको तत्कालको चाहिँ हाम्रो त्यस्तो त छैन। अब यसमा अवसरहरू खोज्ने हो भने नेपाल सरकारले यसलाई प्रशस्तै अवसरहरू छन्।
तर यसको बिचमा अवसर खोज्ने कुराहरू।
जस्तै एउटा व्यवसाय गर्दै गरेका व्यक्तिहरू जुन हुनुहुन्छ, उद्योगीहरू हुनुहुन्छ, व्यवसायीहरू हुनुहुन्छ, वैदेशिक रोजगारमा गएका व्यक्तिहरूले पनि वैदेशिक रोजगार गुमाएर नेपाल फर्किनु भएको छ होइन। यति बेला अवसरको रूपमा हामी कृषि र पशुपालनलाई प्राथमिकता दिन सक्छौँ। नेपाल सरकारले त्यस्तो किसिमको चाहिँ पशुपालन र कृषिमा त अलि अगाडिदेखि अनुदान दिने होइन, कृषि गर्न चाहने व्यक्तिहरूले चाहिँ सामूहिक कृषि खेती गर्न सक्ने अथवा होइन त्यस्तो एउटा कम्पनीको स्थापना गरेर कृषि गर्छ कसैले अथवा पशुपालन गर्छ भने अनुदानका जुन कुराहरू छन् त्यसलाई पहिचान गरेर असली किसान होइन, असली चाहिँ जो साँच्चीकै किसान हो, जो साँच्चीकै पशुपालन गर्ने मान्छे हो, त्यस्ता व्यक्तिका पहिचान गरेर त्यस्ता अनुदानहरूलाई अगाडि बढाउने, सकेसम्म चाहिँ सामूहिक खेतीमा चाहिँ आकर्षित गर्ने, सकेसम्म चाहिँ अनुदानको रूपमा नगद नदिएर उपकरणहरू, बिउहरू, मलहरू, बिउ बिजनहरू त्यस्ता किसिमका कुराहरू चाहिँ उपलब्ध गराउने, अनि त्यसबाट उत्पादन भएका चाहिँ उत्पादनहरूलाई नेपाल सरकारले एउटा बजारीकरण गरेर त्यसको बिक्री वितरण गरिदिने, नबिकेका खण्डमा चाहिँ नेपाल सरकारले किनेर चाहिँ नि जुन किसानहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ उचित मूल्याङ्कन सहितको मूल्य दिने होइन। त्यस्तै हामीसँग जडीबुटीका विषयका कुराहरू छन्, जलस्रोतका विषयका कुराहरू छन्, ऊर्जाका विषयका कुराहरू छन्। ती सबैलाई चाहिँ के गर्ने त भन्दा नेपालमा रहेका हामी नेपालीहरूको लगानी मार्फतबाट त्यस्ता कामहरूमा प्रोत्साहन गराउने होइन। एउटा चाहिँ कम्पनी खडा गरेर हुन्छ अथवा नेपाल सरकारको कुनै कोष मार्फतबाट हुन्छ अथवा कुनै फाउन्डेसन मार्फतबाट त्यस्ता लगानीहरूलाई चाहिँ नि नेपालीहरूलाई चाहिँ नि उत्साहित गराउने र पक्कै पनि मलाई लाग्छ यो चाहिँ अवसरको रूपमा नेपाल सरकारले चाहेका खण्डमा चाहिँ यो अवसरको रूपमा हामी प्रयोग गर्न सक्छौँ भन्ने मलाई लाग्छ।
हजुर, जे होस् चुनौती सँगसँगै अवसर पनि छन्, तर त्यो अवसरलाई हामीले चिन्न सकेर त्यो अवसरलाई साँच्चीकै हामीले सदुपयोग गर्न सक्यौँ भने धेरै कुरा गर्न सक्छौँ भन्ने कुरा पनि रह्यो।
प्रशस्तै छ, चिन्न सकियो भने। हजुर
अब हामी करिब करिब कार्यक्रमको अन्तिमतिर पनि छौँ होइन।
हजुर हजुर हजुर,
समग्रमा यो अर्थतन्त्र नै यति बेला अप्ठ्यारोमा छ, समस्यामा परेको अवस्था छ।
एकदम एकदम,
समग्र उद्योग व्यवसाय धराशायी भएको अवस्थामा अर्थतन्त्र जुन थला परेको अवस्था छ, यसलाई माथि उकास्नका लागि चाहिँ अब सम्बन्धित निकाय र सरकारवालाहरूले भनौँ न एक हिसाबले के के गर्यो भनेदेखि चाहिँ यो जुन थला परेको अर्थतन्त्रलाई र जुन हामीले भनेको हिजोदेखि जुन चर्चा परिचर्चाको विषय बन्ने गरेको देशको समृद्धिको जुन कुरा छ होइन, समृद्ध नेपाल बनाउने जुन सपनाको कुराहरू छन्, साँच्चीकै समृद्धि हासिल गर्नलाई चाहिँ कसले के के भूमिका निर्वाह गर्नुपर्ने देख्नुहुन्छ यहाँले?
हजुर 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 हजुर। अब यसमा ठ्याक्कै भन्नुपर्दाखेरि के छ भन्दाखेरि नेपालमा हाम्रो नेपालको कुल जनसङ्ख्या 3 करोडको हाराहारीको हाम्रो जनसङ्ख्या हो। मैले अघि पनि भने हाम्रो सम्भावनाहरू अब नयाँ हाम्रो चाहिने सम्भावनाहरू के हो त भन्दाखेरि कृषि नै हाम्रो सम्भावना हो, जडीबुटी नै हाम्रो सम्भावना हो, नेपालको जलस्रोत नै हाम्रो सम्भावना हो, ऊर्जा नै हाम्रो सम्भावना हो। जसरी अहिले एमसिसीका कुराहरू चलेका छन्, एमसिसीको 55 अर्बले हामी दुनियाँभरको चाहिँ सबै विकास हुन्छ भन्दैछौँ। नेपाल सरकारले चाहने हो भने हामी 3 करोड जनसङ्ख्या भएको देशमा प्रत्येक एउटा नागरिकलाई तपाईँहरूले 1 लाखसम्म चाहिँ सेयर हाल्न पाउने तपाईँहरूको चाहिँ यो सिस्टममा लैजान्छौँ हामी भन्ने हो भने प्रत्येक नागरिकले मलाई जहाँसम्म लाग्छ सक्नेले 1 लाख रुपियाँ हाल्नुहुन्छ होला। यस्ता 55 अर्ब होइन, 55 चौको अर्ब हामीसँग चाहिँ सङ्कलन हुन्छ। त्यसलाई जलविद्युतमा लगानी गर्ने हो भने नेपालको 3 करोडको जनसङ्ख्यालाई अहिले गल्फमा जानुपर्ने अथवा यहाँ रुनुपर्ने, टाउको समाउनु पर्ने अवस्था मलाई लाग्दैन होइन। पक्कै पनि यसले अर्थतन्त्रलाई समृद्धमै लैजान्छ। सुखी नेपाली समृद्ध नेपाल भनेर जुन निवर्तमान सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूले देख्नुभएको सपना पुरा हुन्छ भन्ने मलाई लाग्छ।
हजुर, अब यो महत्त्वपूर्ण घडीमा खास गरी यहाँको व्यस्तताको बावजुद पनि हाम्रो स्टुडियोसम्म आएर यो महत्त्वपूर्ण विषयमा खास गरिकन जुन यो उद्योग व्यवसाय क्षेत्रमा परेको जुन कोभिड-19 को प्रभाव र यसको समाधानका उपायहरूका बारेमा जुन महत्त्वपूर्ण विचारहरू, भनाइहरू यहाँको धारणा राखिदिनु भयो, यसको लागि यहाँलाई धेरै धन्यवाद छ।
हजुर हजुर हजुर, हजुरलाई पनि सबैलाई धन्यवाद छ। फेवा टेलिभिजन र यहाँलाई र फेवा टेलिभिजन सम्पूर्ण ग्रुपलाई म हार्दिक धन्यवाद भन्न चाहन्छु, किनभने मलाई आफ्नो भनाइहरू राख्न दिनुभयो, यहाँ आउनेसम्म मौका मिलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद। हस्।
हस्, यहाँलाई धन्यवाद छ। हस्। दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो प्रवेश चन्द्र उप्रेती, नेपाल राष्ट्रिय उद्योग व्यवसाय महासंघ गण्डकी प्रदेशका सहसंयोजक हुनुहुन्छ। उहाँसँग आजको श्रृङ्खलामा हामीले खास गरी कोभिड-19ले उद्योग व्यवसाय क्षेत्रमा पारेको प्रभाव, यसको समस्या, जुन चुनौतीहरू छन् र यसको समाधानका लागि के के गर्न सकिन्छ भन्ने लगायतका विषयमा कुराकानी गर्ने प्रयास गऱ्यौँ। अर्को श्रृङ्खलामा अर्को व्यक्तित्वसँग फेरि हामी अर्को विषयका साथ उपस्थित हुनेछौँ। आजको श्रृङ्खलाबाट प्राविधिकमा सहकर्मी सन्तोषसहित म रुद्र आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ। तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।